NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा एकजना शीर्ष राजनीतिज्ञ, वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, गृहमन्त्री र नेपालका कम्युनिस्टहरूलाई मिलाउन सक्ने व्यक्तित्व वामदेव गौतम हुनुहुन्छ। उहाँलाई हामी आजको कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। वामदेव गौतमजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी आयो, एमाले र माओवादी केन्द्रको बिचमा एकीकरण गराउने, त्यो सम्भव छ? गराउन सक्नुहुन्छ?
मैले गराउन सक्छु कि सक्दैन भन्ने विषय अहिले भर्खरै छलफलको विषय नबनाउनुहोस्, तर सम्भव छ, हुनुपर्छ।
होइन, सम्भव छ, हुनुपर्छ। कसरी हुन्छ? तपाईँले जनतालाई बताउनै पर्छ।
दुईटा पार्टी मात्रै होइन, अर्को पार्टी पनि एकीकृत समाजवादी।
एकीकृत समाजवादी त एमालेसँग कुनै पनि हातमा एकीकरण नगर्ने।
त्यस्ता
माधव कुमार नेपालको घोषणा,
अब माधव कुमार नेपालले घोषणा गरेर हुन्न, उहाँले कति घोषणा गर्नुभयो, कति घोषणा चाहिँ लागू भयो, कति भएनन्, उहाँकै जीवनमा कति के भयो भनेर भन्ने सब छोडिदिनुहोस्। उहाँहरूले त उहाँहरूको त त्यो नाभि जोडिएको भनेर भन्छ नि, त्यस्तो चाहिँ सम्बन्ध छ, त्यो सम्बन्ध छ। केपी ओलीले इमान्दार भएर बोल्नुहोस् त, माधव नेपालसितको तपाईँको सम्बन्ध के हो भनेर भन्यो भने हामी झगडा पनि गर्ने, रोएर पनि बस्न सक्ने, हाँसेर पनि सँगै बस्न सक्ने त्यस्तो साथीहरू हौँ। र अत्यन्त दुःख र कष्टको बेलामा जस बेला आज मर्ने कि भोलि मर्ने भन्ने बेलाका साथी हौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यस्तो मित्रता भएको साथी फेरि अहिले के सधैँभरि त्यस्तै भइरहन्छ?
त्यसो भए एमाले माओवादी एकीकृत समाजवादीले एक बनाउनु तपाईँको चाहना?
मेरो चाहना त्यति मात्रै होइन, अरू जति छन् बाँकी ती कम्युनिस्टहरू सबै आउनुपर्छ। जो आउँदैनन् ती सबै कम्युनिस्टहरू लाखापाखा लाग्छन्, तिनीहरू सिद्धिन्छन्।
त्यसो नेपालको कम्युनिस्ट आन्दोलनमा एमाले मात्र मूल प्रवाह हो त?
होइन, मूल प्रवाह
तर तपाईँले भन्नुभयो अस्ति केपी शर्मा ओलीको सामु एमाले मात्रै कम्युनिस्ट पार्टी हो भनेर तपाईँले भने होइन अस्ति?
एमाले मात्रै कम्युनिस्ट होइन कि शक्ति भएको पार्टी एमाले अहिले बाहिर जनताले मान्ने, जनताको बिचमा अलि व्यापक रूपमा सम्बन्ध भएको र केही गर्न सक्छ भनेर भन्ने प्रभाव पनि पार्न सक्ने अवस्थामा रहेको पार्टी एमाले हो अहिले पनि। तर एमाले मिसन 84 भनेर भनेको छ, त्यो एमाले मिसन 84 एक्लै अगाडि गएर मिसन 84 होइन, मिसन 84 फेल 84 हुन्छ।
तर एमाले भनिसक्यो, एमाले मिसन 84मा एक नम्बरको पार्टी बन्छ, बहुमत ल्याउँछ, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर निर्णय गरिसक्यो।
स्वर्गै यहीँ नेपालमा ल्याउँछु भनेर निर्णय गर्नुहुन्छ उहाँले। आउँछ स्वर्ग यहाँ? अमेरिका यहीँ ल्याउँछु भनेर भन्नु निर्णय गर्छ अरे एमाले। अमेरिका यहाँ आउँछ? निर्णय गर्यो, निर्णय गर्दैमा चाहिँ हुन्छ? निर्णय गर्ने त पहिले नै गरिसकेका छ। निर्णय किन भएन? किन काङ्ग्रेसभन्दा पनि तल झरेर आउनु पर्यो? हो, त्यस भएर।
तर केपी शर्मा ओलीको भनाइ छ अरू कम्युनिस्टको अस्तित्व छैन देशमा। कम्युनिस्ट भनेको मूल प्रवाह भनेको एमाले हो, एमाले बिनाको कम्युनिस्टको परिकल्पना नगर्नुहोस्।
परिकल्पना नगर्नुहोस् भनेर भनेको छ, कल्पना भइरहेको छ र दिनदिनै उनीहरू अगाडि बढेकै छन्। जति एमाले बढ्छ त्यति अरू पनि बढेका छन्। कहाँ अरू सबै सिद्धिएका छन्?
तर आज एमाले एक नम्बरको कम्युनिस्ट पार्टी हो नि त।
के छ के छ के गरेर सिद्धियो? एमाले अरू सबै कम्युनिस्ट पार्टीलाई सिद्ध्याउन सक्ने क्षमता के प्रकट गरेको छ, के सिद्धान्त ल्याएको छ जसको आधारमा भन्न सकिन्छ कि अरू सबै समाप्त हुन्छन्, एमाले मात्रै अगाडि बढ्छ? के छ आधार? के छ आधार?
आज केपी शर्मा ओली,
के छ? केपी ओली हुँदैमा चाहिँ हुन्छ? केपी ओली त आज होइन, आजभन्दा 70 वर्ष 71 वर्ष पहिले चाहिँ हुनुहुन्थ्यो केपी ओली, त्यस बेलाबाट हुनुहुन्थ्यो। भयो भयो, त्यस जन्मेदेखि आजसम्म कतिपटक चाहिँ भयो नेपाल कम्युनिस्ट देश।
तर केपी शर्मा ओलीको सामु तपाईँहरू सबै फुच्ची हो नि त। आज नेपालको कम्युनिस्ट आन्दोलनमा तपाईँहरूको केही चल्दैन, डेक चल्दैन नि त।
अनि यस्तो केही चल्दैन, के चलाउनु परेको छ र केही चल्दैन भन्नुहुन्छ तपाईँ? चलाउनै केही परेको छैन, चलाउनु पर्ने जति छ त्यो केपी ओलीलाई छोडिदिएछ। राम्रो पनि उहीँ चलाउनुहुन्छ, नराम्रो पनि उहीँ चलाउनुहुन्छ, सबै उहाँले चलाउनुहुन्छ। जम्मालाई गाली गर्ने पनि उहाँले नै हो, अपमान गर्ने पनि उहाँले नै हो, सबै त्यो सबै जिम्मेवारी तपाईँको भनेर भनेको छ। र त्यो पार्टीभित्र केपी बाहेक अरू कोही पनि नेता होइन। नेता हुन्छु भनेर कसैले भन्यो भने त्यसको चाहिँ खुट्टा काटियो, छोटो हो खुट्टा बन्यो।
केपी शर्मा ओलीले हिजै घोषणा गर्नुभयो, एमाले फुटाएर जाने, एमालेबाट बाहिरिनेलाई ठाउँ छैन एमालेमा। वामदेवजीलाई पनि ढोका बन्द। के गर्नुहुन्छ तपाईँ?
ढोका बन्द भएर, ढोका बन्द धेरैले गरेका थिए, तर हामी झ्यालबाट बसेका थियौँ। नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनुको निम्ति हामी जस्ता व्यक्तिहरू नभएको भए एमाले एमाले बन्ने थिएन, माले बन्ने थिएन। उहाँहरूले निर्माण गरेको को के हो, त्यहाँ 10 जना चाहिँ व्यक्तिहरूको हत्या गरेर उहाँहरूले के गर्नुभयो? त्यसपछिको एमाले, त्यसपछिको माले, त्यसपछिको एमाले, म जस्ता व्यक्तिहरू सामेल भएर गरेको हो, केपी ओली होइन। मदन भण्डारीले, मदना पसेतले, जीवराज आश्रितले, उहाँहरू सहित म हो अगाडि आएको। हामी खाना दिन्छौँ भनेर हात थापेर गएका होइनौँ। देशव्यापी सङ्गठन लिएर चाहिँ हामी गएका थियौँ कोकेसित एकता गर्दाखेरि र माले निर्माण गर्दाखेरि। त्यस बेलाका हामी हिरो हौँ, हिरो। जस बेला हामी हिरो पनि हुनु पर्यो त्यस बेला हामी चाहिँ हिरो हौँ। हामी त्यो त्यस बेलाको मेहनत, त्यस बेलाको हाम्रो चाहिँ लगानी, त्यस बेलाको चाहिँ हाम्रो समर्पण, त्यो सबैले आजसम्म हामी बाँचेका छौँ। कसैले आशीर्वाद दिनु पर्दैन। फेरि पनि एमालेमा बोलाउँछौ भनेर भने आउन तयार छु, ल मलाई चाहिँ बोलाउनुहोस्, मैले जिम्मा लिन्छु, तपाईँले जति जिम्मा लिन सक्नुहुन्छ त्यति जिम्मा लिएर मैले काम गर्न सक्छु भनेर उहाँलाई चाहिँ भनेर आएँ। तर उहाँ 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 थरथर
तर तपाईँ त एमालेमा छ नि लम्पसारवादको रूपमा जानुभयो नि त।
त
केपी शर्मा ओलीको सामु त निर्णय भन्नुभयो नि त अस्ति त एउटा सार्वजनिक कार्यक्रममा तपाईँले भन्नुभयो त केपी शर्मा ओलीलाई, म तपाईँले जे भने पनि मान्छु।
के भन्नुभयो? केपी शर्मालाई भनिन, सुन्नुहोस्, मैले भने यहाँ बस्ने साथीहरू जति हुनुहुन्छ, यहाँ बस्ने साथीहरू मध्ये आधा जति मेरो प्रभावले, मेरो कामले, मैले प्रयत्न गरेको कारणले पार्टीमा निर्माण भएका व्यक्तिहरू यहाँ जम्मा हुनुभएको छ। र म तपाईँहरूलाई अनुरोध गर्छु, आजभन्दा अगाडि म अलग भएँ, के भएँ के भयो भन्ने कुरा छोडिदिनुहोस्, म फेरि नेकपा एमालेमा आउन चाहन्छु। यसको मतलब मैले अगाडि केही गल्ती गरेको छु भन्ने कुरा मैले रियलाइज गरिसकेँ। मेरो आवश्यकता छ भने मलाई ल्याउनुहोस्, एउटा करारनामा तयार गरौँ, केपीले र मैले करारनामा हस्ताक्षर गरेर म त्यो करारनामा बमोजिम काम गर्छु, त्यो करारनामा बमोजिम केपी ओलीले काम गर्नुहोस्। त्यसरी हामी पार्टी निर्माण गरौँ। पार्टी निर्माण गर्ने हो भने यो पार्टी मेरो पार्टी हो भनेर भन्न पाइन्न कसैले पनि। नेपालमा बन्ने कुनै पनि कम्युनिस्ट पार्टी, कुनै पनि अरू राजनीतिक पार्टीहरू मेरो पार्टी हो भनेर कसैले चाहिँ भन्ने हो। त्यो पार्टीभित्र रहन पाउने हरेक व्यक्ति, हरेक नेपाली नागरिकको अधिकार छ। 18 वर्ष पुगेको हरेक व्यक्ति त्यो कुनै पनि राजनीतिक पार्टीमा आउन सक्छ। पार्टीमा म ल्याउँदैन भनेर भन्ने हो भने कारण चाहिन्छ, बताउनुपर्छ जनतालाई।
तर आज दुईवटा पार्टीमा तपाईँलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टी एमाले राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ जानुभयो भने त्यहाँ नेतृत्वको आलोचना गर्न पाइँदैन। जस्तो तपाईँले एमालेमा जाने भने केपी शर्मा ओलीको आलोचना गर्न पाउनुहुन्न।
किन आवश्यकता पर्दाखेरि अहिले पनि गरिँदैन।
अनावश्यक रूपमा कसैको आलोचना गर्दै म हिँड्या पनि छैन, कसैलाई अपमान गरे पनि छैन, म जिन्दगीभरि त्यस्तो गर्दा पनि गर्दैन। केपी ओली अरू केही नभए पनि मेरो मित्र हो, त्यो मित्रताको हैसियत मैले सधैँभरि कायम रहन्छु, राख्छु। मित्र सधैँ प्रशंसा मात्र गर्दैन, मित्रले कहिले आलोचना गर्छ, कहिले तिखो चाहिँ आलोचना गर्छ, कहिले मध्यम खालको आलोचना गर्छ, कहिले कस्तो किसिमको आलोचना गर्छ कि उसले चाहेको हुन्छ यो मेरो साथी अगाडि बढोस्। म नेपालका कम्युनिस्टहरू कसैलाई पनि सराप्दै हिँडेको छैन, उहाँहरूले काम राम्रो गर्नुपर्छ, अगाडि बढ्नुहोस्। एउटा कम्युनिस्टले चाहना गर्ने त्यही हो। मैले पार्टी निर्माण गर्न सकिनँ, म पार्टीमा रहेर काम गर्न सकिनँ, तर अरू कम्युनिस्टहरू सबै असफल हुन् भनेर भन्ने चाहना राख्ने कम्युनिस्ट हुनसक्छ? मैले निर्माण गर्न सकिनँ, मैले काम गर्न सकिनँ, तर अरूले गरिरहेका छन्, अरूले गर्छ, तर गर्न पाउनुपर्छ। उहाँहरूको जिम्मेवारी के हो? अहिले नेपालमा सफलतापूर्वक अगाडि बढाउने हो, नेपाली जनताको समृद्धि कायम गर्नको निम्ति, जनतालाई गोलबन्द गर्नको निम्ति र नेपालको इज्जत प्रतिष्ठा उठाउनको निम्ति जाने हो भने नेपालका सबै कम्युनिस्टहरू एक ठाउँमा चाहिँ आउनुपर्छ र त्यसको अगुवाई गर्ने, त्यो काम गर्नको निम्ति केपी ओली तयार हुनुपर्छ। केपी ओली यदि त्यो यस्तो पार्टी हो भनेर भन्ने हो भने, यो जिम्मेवारी भएको पार्टी हो भनेर भन्ने हो भने केपी ओली अगाडि बढ्नुपर्छ र सबैलाई एकताबद्ध गरेर लिएर जानुपर्छ। यदि त्यस्तो काम मदन भण्डारीले नगरेको भए एमाले बन्ने थिएन, एमाले नबनेको भए आजको नेपाल यस्तो अवस्थाको नेपाल चाहिँ हुने थिएन, यस्तो अवस्था यति अवस्थाको पनि इज्जत प्रतिष्ठामा नेपाल पुग्ने थिएन। त्यस भएर त्यस्तो काम सिक्नुहोस् अरूबाट। म मदनभन्दा अगाडि बढिसकेँ, कति बढ्नुभयो, कति कति अग्लो हुनुभयो त मदनभन्दा अगाडि?
तर आज नेपालको कम्युनिस्ट आन्दोलनमा चर्चा गर्दाखेरि पुष्पलाल श्रेष्ठपछि मदन भण्डारी, मदन भण्डारी पछि मनमोहन अधिकारी र मनमोहन अधिकारी पछि केपी शर्मा ओली, तपाईँहरू कहाँ हुनुहुन्छ?
हजुर, यो त के मतलब अरे? तपाईँको अगाडि छु, त्यहाँ र यहाँ चाहिँ कति फरक छ र? 2 मिटर पनि छैन, 1.5 मिटर जति होला, यति फरकमा म बसेको छु। कहाँ छु? ऋषि धमला जहाँ हुनुहुन्छ, जुन हैसियतमा हुनुहुन्छ, कमसेकम म त्यो हैसियतमा चाहिँ छु र त्यत्तिकै बराबरीमा बसिरहेको छु। यहाँभन्दा मलाई चाहिएको छैन।
अनि तपाईँ प्रधानमन्त्री हुन सक्ने मान्छे हो नि त नेपालको कम्युनिस्ट आन्दोलनमा, तर अहिलेसम्म बन्न सक्नु भएन।
राष्ट्रपति
केपी शर्मा ओली 3 पल्ट बन्नुभयो। मेरो प्रश्न,
अब त्यो भन्ने विषय छोडिदिनुहोस्, मैले चाहना पनि गर्दैन,
अब प्रधानमन्त्री नबन्ने तपाईँ,
होइन प्रधानमन्त्री बन्न पनि पर्दैन।
तर तपाईँको सपना थियो नि त प्रधानमन्त्री बनेर देश चलाउने।
म अब इज्जत प्रतिष्ठा सहित बाँच्न चाहन्छु। तपाईँ जस्तो व्यक्तिले बोलाउँदाखेरि आउन चाहन्छु। तपाईँसित म यत्रै भएको बेलामा, तपाईँ यत्रै भएको बेलामा त्यो हैसियत क्या हैसियत त्यहाँ हो, त्यहाँ भएको ठाउँबाट उठेर यहाँसम्म चाहिँ आइपुगेछ। त्यस बेलादेखि मैले पनि जानेको छु, तपाईँले पनि जान्नुभएको छ। त्यसो भएर मलाई ल्याउनुहुन्छ, तपाईँले बोलाउँदा म आउँछु, अरू केही चाहिएको छैन।
तपाईँ एउटा भिजन भएको नेता हो वामदेव गौतमजी, तपाईँसँग एउटा विचार पनि छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब केपी शर्मा ओली निर्विकल्प नेता हो त कम्युनिस्ट आन्दोलनमा आजको दिनमा?
नेकपा एमाले भित्र अहिले भर्खरै अर्को विकल्प देखिएको छैन। त्यो ठाउँमा उहाँले नै छोडिदिनु भयो भने अरू कोही आउन सक्लान्, उहाँ रहँदा रहँदै नेतृत्वमा आउन सक्ने त्यहाँभित्र अर्को छैन। तर नेपालैभरि छैन भनेर भन्न मिल्दैन।
एमालेमा चाहिँ ओलीको विकल्प छैन।
अहिले छैन, अहिले भर्खर छैन, म देख्दैन।
तर विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने प्रस्ताव बाहिरबाट गयो,
उहाँ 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 आउनुभयो भने त
विष्णु पौडेलले नै राख्नुभयो विद्या भण्डारीलाई अध्यक्ष बनाउने एमालेको।
विष्णु पौडेल तपाईँ कहाँ राख्नुभयो होला, पार्टीभित्र राख्नु भएको छैन अझै आन्तरिक रूपमा।
आन्तरिक रूपमा छलफलमा
त्यो त केपी ओलीले जुन दिन विष्णु पौडेल तपाईँले भनिदिनुहोस् त, विष्णु अब विद्यालय चाहिँ ल्याउनुपर्छ भनेर त्यस वातावरण बन्छ भनेर भन्नुभयो भने उहाँ जानुहुन्छ भन्न, नत्र भन्न पनि सक्नुहुन्न।
ओलीको प्रस्ताव लिएर जान त सक्नुहुन्छ नि त।
ए ओलीमय छ नेकपा एमाले, ओलीमय छ। त्यो ओलीमयलाई चाहिँ तलमाथि पार्ने गरी कसैले प्रयत्न गरेको छ भने उसको हैसियत समाप्त हुन्छ। 1 मिटर घटाइदिने हो, न एक बित्ता भए पनि त्यहीँभित्र बस्दाखेरि पनि घट्न पर्छ,
ओलीको गुणगान नगाउने मान्छे एमालेमा रहन सक्दैन।
सक्दैन।
त्यसमा एमालेमा जो रहन सक्छ ओलीको प्रशंसा गर्ने,
ओलीको कार्यकर्ता यो ओलीको योजना लागू गर्ने गरी बस्नुपर्छ। अनि ओली मुख्य नेता भएपछि त त्यही गर्ने नै हो नि।
त्यसो तपाईँ एमालेमा जानुभयो भने तपाईँको भूमिका के हुन्छ भोलि?
जो गए पनि म ओलीको विचारलाई बोकेर हिँड्ने हुन्छ। ओलीसित सँगै बसेर विचार बनाउँछु मैले, टक्कर दिएर चाहिँ होइन, सँगै बसेर विचार बनाउँछु। यो देशलाई राष्ट्रपति चाहिएको छ, राष्ट्रपति प्रणालीमा जानुपर्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ र भिख मागेर भएर यहीँ नेपाली जनताको सम्पत्तिलाई मोनिटाइज गरेर यो थुप्रिएको सम्पत्ति सयौँ वर्षदेखि जम्मा गरेर ल्याएर यहाँ रगत पसिना बगाइराखेका छन्, यहाँ राखिरहेका छन्, त्यो सम्पत्तिलाई हामी मोनिटाइज गरेर हाम्रो देशलाई निर्माण गर्न सक्छौँ। म विचार राख्छु, बसौँ, उहाँसित मैले भने योजना बनाउँ। मिसन 84 ठिक छ, मिसन 84मा म अर्को चाहिँ विचार थप्न चाहन्छु। त्यस बेला हामीले 60 लाख मत प्राप्त गर्ने गरी योजना बनाएर जाउँ।
मिसन 84मा को को रहने त एमालेमा? अब
को को रहन्छ मलाई थाहा छैन,
वामदेव चाहिँ रहनुहुन्छ,
खोइ त के को, म त बाहिरै छु नि त। मिसन 84 जसले बनाएको छ उही रहन्छ नि। त्यो सफल होस्, फलोस् फुलोस्, अगाडि बढोस्, मेरो चाहना सधैँभरि राम्रो होस् भनेर भन्ने छ। कुनै पनि त्यो माओवादी पनि, एकीकृत समाजवादी पनि, अरू कम्युनिस्ट पार्टी पनि राम्रैसँग चाहिँ अगाडि बढाउनु भनेर भन्ने छ। किनभने म कम्युनिस्ट विरोधी होइन।
तर तपाईँ एमालेमा जानु पर्दाखेरि जाँदाखेरि केपी शर्मा ओलीको भजन मण्डलीको रूपमा जानुहुन्छ कि आलोचकको रूपमा जानुहुन्छ?
मैले यस सम्बन्धमा अब बोल्दैन, यसमा कर नगर्नुहोस् तपाईँले।
केपी शर्मा ओलीको बारेमा बोल्दैन मैले अब।
के होइन, केपीसँग बोल्ने होइन, केपीसँग बोल्छु, सबैसित बोल्छु, तपाईँसित पनि बोल्छु। केपीसँग जाँदाखेरि के कस्तो बन्नुहुन्छ भनेर भन्ने विषयको जवाफ मैले दिँदैन। त्यसमा मलाई फसाउने काम नगर्नुहोस्।
त्यसमा प्रचण्डसँग कुरा त भइरहेछ होला नि, अहिले संवाद त जारी होला नि।
प्रचण्डसँग संवाद होइन, संवाद हुन्छ कि हुन्छ कि भनेर भन्ने जस्तो पनि झन्डै 6 महिनादेखि छैन।
अस्ति अन्तर्वार्ता भन्नुभएको थियो त केपी शर्मा ओली र प्रचण्डको कुरा गर्दाखेरि तपाईँले प्रचण्डले तपाईँलाई भेट्नको लागि चाहिँ तयार हुनुहुन्थ्यो होइन? तपाईँलाई प्रचण्डले भेट्न बोलाउनु भएन अहिले पछिल्लो समय? अहिलेसम्म निम्ता दिनुभएको छैन, बालुवाटारमा बोलाउनु भएको छैन प्रचण्डले?
म आफै समय लिएर भेट्न गएको छु। अहिले यतातिर होइन, केपीले बनाएको प्रधानमन्त्री, अहिले केपीले बनाएको प्रधानमन्त्री बन्नुभयो नि उहाँ, यो चरणमा उहाँले बोलाउनु नै भएको छैन। त्योभन्दा पहिले पनि उहाँले बोलाएर होइन, म आफै समय लिएर दुईपटक गएको छु। उहाँ प्रधानमन्त्री भएपछि विभिन्न कालखण्डका प्रधानमन्त्री हुनुभयो, त्यो एउटै प्रधानमन्त्री ओल्टाङ पल्टाङ गर्दै तेस्रो पटक अहिले बनिराख्नु भएको छ। उहाँले बोलाएर म गएको छैन।
अहिलेसम्म तपाईँलाई बालुवाटारले बोलाएर निम्ता दिएन।
बालुवाटारमा प्रचण्डले मलाई वामदेवजीलाई ल बोलाउ त भनेर उहाँ आफ्ना मान्छेलाई भन्नुभएको छैन र उहाँहरूले बोलाउनु पनि भएको छैन।
6 महिना भइसक्यो तपाईँ बालुवाटार प्रवेश नगरेको।
6 महिना भयो, कति भयो त्यो मैले गिन्ती गरेको छैन। तर अहिले त मैले बोलाउनुको निम्ति मैले अनुरोध पनि गरेको छैन, मैले चाहना पनि राखेको छैन।
होइन, प्रचण्ड सरकार सङ्कटमा आउँदाखेरि त वामदेव चाहिएला नि त फेरि।
अब चाहिन्न भन्ने उहाँहरूको निष्कर्ष हो।
प्रचण्डलाई प्रधानमन्त्री बनाउनुको लागि 2065 सालमा तपाईँले भूमिका खेले हो,
होइन, प्रचण्डलाई सेफ ल्यान्डिङ हुनुको निम्ति, सुरक्षित अवतरण हुनुको निम्ति सैद्धान्तिक रूपले सहयोग गर्ने, कार्यनीतिक योजना चाहिँ बनाउनुको निम्ति सहयोग गर्ने, उहाँले दिएका जिम्मेवारी अनेक अनेक जिम्मेवारीहरू पुरा गरेर उहाँ सुरक्षित अवतरण पनि हुनुभयो र उहाँ राजनीतिक क्षेत्रमा उदाउनुभयो, आज उठ्नुभयो, शक्तिका साथ आउनुभयो। त्यो शक्ति आज 5% होला, अरू सबै समाप्त भयो। प्रधानमन्त्री जति जति दिन प्रधानमन्त्री हुनुहुन्छ उहाँ, अब जति दिन प्रधानमन्त्री हुन्छ त्यति दिन नेकपा माओवादी केन्द्र त्यो घट्दै घट्दै जान्छ, बढ्ने होइन घट्दै जान्छ।
किन कमजोर प्रधानमन्त्री बन्नुभयो प्रचण्ड? माओवादी केन्द्रको औचित्य किन सकियो राष्ट्रिय राजनीतिमा, के कारणले?
जे उद्देश्य लिएर माओवादी आन्दोलन सुरु भएको थियो त्यो उद्देश्य त्यस बेला पनि लागू हुनेवाला थिएन र कहिले पनि हुने थिएन। त्यस भएर त्यसरी निर्माण भएको, अनावश्यक रूपमा आवश्यकताले चाहिँ निर्माण भएको थिएन माओवादी शक्ति। त्यो केही नेताहरूको उत्साहले निर्माण भएको हो।
त्यो उत्साह कायम रहन सकेन, त्यसो भएर घट्न थाल्यो र त्यसले अगाडि सारेका विषयहरू कुनै पनि विषयहरू चाहिँ अब प्राप्त भएका छैनन्, प्राप्त हुँदैनन् अब। त्यस भएर माओवादी केन्द्र अरू कुनै जतिसक्दो छिटो अरू पार्टीसित एकीकृत भयो भने केही बाँकी रहन्छ, केही हुन्छ इतिहास, नत्र भने इतिहास पनि रहँदैन।
त्यसो माओवादी केन्द्र एमाले विलय हुनुपर्छ। अब
एकीकृत भयो भने सबभन्दा राम्रो।
भएन भने के हुन्छ माओवादी केन्द्रको भविष्य?
विलय हुनुको निम्ति मैले भन्ने होइन, विलय हुनुलाई के को चाहिँ मैले भन्नु पऱ्यो, अर्कोले भन्नु पऱ्यो, खुरु खुरु गए म जस्तै गरेँ मलाई चाहिँ ल्याऊ भनेर प्रचण्डले भन्दै भइहाल्यो नि,
तर तपाईँले आज गम्भीर विषयवस्तु उठान गर्नुभयो, माओवादी केन्द्रको राजनीतिक भविष्य सङ्कटमा छ।
सङ्कटमा छ। त्यति मात्रै होइन, नेपालमा कम्युनिस्टहरूको भविष्य सङ्कटमा छ। यिनीहरू मिल्दाखेरि, कम्युनिस्टहरू मिल्दा एक नम्बरको राजनीतिक शक्ति हुन्छ। यिनी मिलिरहेका छैनन्। नमिल्नुको अर्थ के हो भने अरू कसैले भत्काउन र कमजोर बनाउन सिद्ध्याउन आउनु पर्दैन। यी कम्युनिस्टहरू आफू आफू मिलेर नै, आफू आफू लडेर नै यिनीहरू आफू चाहिँ समाप्त हुन्छन्।
आफै लड्दै फुट्दै टुट्दै एकता हुँदै
टुट्दै मिल्दाखेरि सरकारै निर्माण गर्ने ठाउँमा पुग्नुपर्छ, प्रधानमन्त्री नै हुनुपर्छ
75 वर्षको इतिहास छ नि त कम्युनिस्ट पार्टीको।
कम्युनिस्ट पार्टीको। अनि फेरि घट्न पर्छ, जान पर्छ। प्रधानमन्त्री भए मिल्ने, प्रधानमन्त्री नहुँदाखेरि नमिल्ने, त्यही देखियो
नेपालको कम्युनिस्ट नेतामा तपाईँले आजको दिनमा मानेको तीनजना नेता केपी शर्मा ओली, प्रचण्ड र माधव नेपालमा को त?
सबैलाई भनेको।
होइन, तीनजनामा एकजनाको नाम लिनुपर्दा जनता जान्न चाहन्छन्, होइन?
फेरि मैले तपाईँलाई यस्तै यस्तै क्वेसन गर्नुभएको थियो, यो जनतालाई मैले बताउन्न, मैले धेरै पटक बताएको छु, मैले भनिसकेको छु।
जनतालाई बताउनु पर्यो नि, होइन?
त्यही आज नेपाली जनताले अनलाइन हेर्छन्, तिनी अनलाइन हेर्नेहरूलाई चाहिँ खोज्न लगाउनु, मैले बोलिसकेको छु, भनिसकेको छु।
आज बताइदिनुहोस्, तीनजनामा एकजनाको नाम।
त्यही पल्टाउनु, ए त्यहाँ भोइस पनि छ, लिखित पनि होला, सबै होला, फेरि त्यही बताइरहने, त्यही बताइरहने। म तपाईँभन्दा धेरै आधा उमेरले बढी चाहिँ भएको व्यक्तिलाई यो कर नगर्नुहोस्, सराप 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 लाग्ला,
तपाईँ परिपक्व नेता हो, त्यसो भए आज नबताउने,
बताउनु।
त्यसो भए अरू नेताको नाम लिनुहोस् न त तपाईँ।
अब अरू नेता त लिन सक्ने नै छैनन्,
तीनजना, झलनाथ खनाल, बाबुराम भट्टराई।
कसैको पनि लिनुपर्ने छैन।
झलनाथ खनालसँग तपाईँको राम्रो सम्बन्ध थियो त,
है नराम्रो कसैसित पनि छैन। प्रचण्डसित पनि राम्रै छ, केपी ओलीसित राम्रै छ, माधव नेपालसित राम्रै छ, झलनाथसित राम्रै छ, बाबुराम भट्टराईसित राम्रै छ र मोहन विक्रमजीसित झन् राम्रो छ।
सबभन्दा राम्रो सम्बन्ध मोहन विक्रम सिंहसँग।
किन सँगै बसेर काम गर्न पनि पर्दैन, प्रशंसा पनि गर्न पर्दैन, आलोचना पनि गर्न पर्दैन, त्यस भएर राम्रो छ।
नेपालको कम्युनिस्ट आन्दोलन विघटनतिर गयो अब।
गयो जसरी उहाँहरूले देख्नुभएको छ त्यसरी गयो। उहाँ सिद्धान्तको कारणले पनि गयो, अरू सबै कारणले पनि गयो। उहाँहरूसित सिद्धान्त के छ भन्दा मार्क्सले 1848मा कम्युनिस्ट पार्टी घोषणापत्र लेख्दाखेरिको सिद्धान्त छ उहाँहरूको दिमागमा। लेनिनले 1917मा क्रान्ति गर्दाखेरिको विचार छ उनीहरूको दिमागमा। स्टालिनले दोस्रो विश्वयुद्धभन्दा पहिले सारा संसारभरिका कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने कोसिस गर्दाखेरि जे विचार त्यही विचार छ। तर आजको यथार्थ स्थितिमा आज विज्ञान प्रविधिले संसारलाई जहाँ पुर्याएको छ त्यो ठाउँमा उभिएर त्यस्तो अवस्थामा कम्युनिस्ट पार्टीलाई कसरी अगाडि बढाउने भन्ने विचार सृजनात्मक हिसाबले सोच्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ, पहिलेका विचारहरूमा संशोधन गर्न सक्नुपर्छ, परिमार्जन गर्न सक्नुपर्छ। त्यो गर्न सक्ने क्षमता छैन कसैसित पनि, त्यस भएर अगाडि बढ्न सक्ने स्थिति छैन, अगाडि बढ्दैन।
तर तपाईँले हेर्नु भएको छ, तपाईँको लामो अनुभव छ नेपालको कम्युनिस्ट आन्दोलनमा। तपाईँ हरेक परिवर्तनमा निर्णायक भूमिका निर्वाह गरेको नेता, 2046 सालमा पनि, 62-63 सालमा पनि गणतन्त्र ल्याउन तपाईँको भूमिका। तर नयाँ दल आयो, नयाँ शक्ति आयो, नयाँ अनुहार आयो राष्ट्रिय राजनीतिमा, पुरानो दल किन कमजोर भयो?
त्यो त भइहाल्छ नि, सबैको त्यही हो, परिवारमा पनि त्यही हो, नयाँ आउँछ, पुरानो जान्छ, नयाँ अलि जवान हुन्छ, त्यसको चाहिँ मर्छ, मृत्युशय्यामा जान्छ, औषधि उपचार गर्छ छोरानातिले, अनि सकिएपछि सबै एकछिन आँसु खसाल्छन्, लगेर चाहिँ आर्यघाट भए अरू कुनै घाटमा लगेर दाह संस्कार गर्छन्, नमस्कार गर्छन्, हरेक वर्ष श्रद्धाञ्जली दिन्छन्। त्यही गरी त तपाईँको पनि त्यही हो, मेरो पनि त्यही हो, अरूको पनि त्यही हो, आजभन्दा अगाडिका त्यही हुन्, पछिको पनि त्यही हुन्। अब त्यसलाई के को चाहिँ चर्चा परिचर्चा गर्नु पऱ्यो?
तर वामदेवजी, बालेन शाहले तपाईँहरूलाई धम्की दिन थाल्नुभयो, थ्रेट गर्नुभयो नि त,
मलाई दिन सक्नु भएको छैन र दिन सक्नुहुन्न।
केपी शर्मा ओलीलाई दिनुभयो नि त उहाँले सार्वजनिक रूपमा।
केपीलाई दिनुभयो तर वामदेवलाई दिनुभएको छैन। म चुप लाएर बसेको छु, मलाई के दिने हो?
अनि वर्तमान गृहमन्त्री र तपाईँको सम्बन्ध कस्तो छ अहिले?
राम्रो छ,
भेटवार्ता भइरहन्छ, कुराकानी भइरहन्छ?
हुँदैन।
तपाईँलाई भेट्न जानुहुन्न उहाँ?
किन आउने? आहा, किन आउने? आवश्यकतै छैन।
अनि तपाईँ जस्तो एकजना शीर्ष नेता,
मैले कसैलाई पनि केही दिन सक्दैन अहिले, कसैलाई पनि केही दिन सक्दैन, त्यसबाट आउनुहुन्न कोही पनि। र त्यसो पर्दैन। तपाईँको सहयोग तपाईँले कसरी तिन तिन पटकसम्म तपाईँ तिन भनेको तिनवटा परिस्थिति, अलग अलग परिस्थितिमा म गृहमन्त्री भएको छु र मसित केही अनुभवहरू छन् र त्यस्तो अवस्थामा म तपाईँसित भेटेर केही कुरा गर्छु भनेर भन्ने अरू कुनै गृहमन्त्री भएको थिए, उहाँहरूले मलाई चाहिँ भन्नुभएको थियो म तपाईँसित भेट्छु है भेट्छु, तर भेट्नु भएन कहिले पनि। तर अहिलेको गृहमन्त्रीले त त्यो आवश्यकता महसुस गर्नुभएको जस्तो लाग्दैन, त्यसो भएर भेटघाट केही भएको छैन।
अहिलेको गृहमन्त्री सहकारी ठगी प्रकरणमा मुछिनु भएको छ नि, तपाईँलाई के लाग्छ?
होइन, मैले त यो सहकारीमा मुछेको रेको भन्ने चाहिँ विषय मेरो होइन अहिले। म कोही आन्दोलनमा पनि छैन, गृहमन्त्रीको विरुद्ध आन्दोलन गरेर जान्छु भनेर भन्ने पनि छैन। मलाई कहाँ
होइन, सहकारी ठगी प्रकरण पीडितलाई त न्याय दिनु पर्यो नि त।
सहकारीसित सम्बन्धित छन् कि छैनन् त्यो त त्यो अरूले नै बताउलान्। मैले त्यो सहकारीको सम्बन्धमा कुन गृहमन्त्रीको सम्बन्ध छ, के छ, कस्तो छ भनेर भन्ने विषय मैले त्यो चासो लिएर हिँडेको छैन। मलाई चाहिँ चासो लिनुपर्ने आवश्यकता पनि ठान्दैन।
वर्तमान गृहमन्त्रीको 100 दिनको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
वर्तमान गृहमन्त्री सरदर गृहमन्त्री हुनुभएको छ, गृह मन्त्रालय चलाउनु भएको छ, उहाँले चलाउन नसकेको यो यस्तो भयो भनेर भन्ने छैन।
गृह मन्त्रालय राम्रै चलेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
चल्या छ। गृह मन्त्रालय गृहमन्त्री नभए पनि चल्छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र उनीहरूले गर्नुपर्ने जो प्रशासनिक कामहरू छन् ती सबै प्रशासनिक कामहरू आफआफै चल्ने सक्ने गरी क्षमता विकसित गर्ने र त्यो नभइकन उनीहरूले त्यो जिम्मेवारी पाउँदैन, आफै पनि चल्छ।
जसरी तपाईँले पहिलोपटक गृहमन्त्री हुँदा आइजिपी हटाउनु भएको थियो, वर्तमान गृहमन्त्रीले पनि आइजिपी हटाउने तयारी गर्नुभएको छ।
होइन, मैले आइजिपी त्यस बेला मैले हटाएको होइन, म त चाहिँ एउटा कारणी मात्रै बनेको हो। माधव नेपाल र केपी ओलीले हटाउनु भएको हो त्यस बेलाको आइजिपी।
तर वर्तमान गृहमन्त्रीले बसन्त कुँवरलाई हटाएर श्याम गेवालीलाई ल्याउने तयारी गर्नुभएको छ आइजिपीमा, त्यो कति सम्भव छ?
ल्याउनु भयो भने सम्भव होला, मलाई त थाहा छैन, ल्याउनुहुन्छ कि ल्याउनुहुन्न, सम्भव छ कि छैन त्यो तपाईँहरूले खोज्नुहोस्, मैले खोजे पनि छैन।
तपाईँले सूचना पाउनु भएको छैन, तपाईँ त पूर्व गृहमन्त्री, यो देशको शीर्ष नेता,
श्याम गेवाली खोज्दै जाँदा नाता पनि पर्ला, किनकि नाता पनि पर्ला मलाई थाहा छैन, तर ठाउँ त एउटै हो, जन्मेको जिल्ला एउटै हो, हुर्केको एकै ठाउँ हो, सम्बन्ध धेरै पहिलेदेखिको सम्बन्ध हो।
तपाईँको नाता पर्नुहुन्छ श्याम गेवाली।
उहाँ चाहिँ आइजिपी बन्दाखेरि मलाई नराम्रो चाहिँ हुँदैन। अहिले भएको आइजिपीले पनि नराम्रो केही गर्नुभएको छैन मलाई, र अहिले उहाँले आइजिपीले नराम्रो गर्नुभएको छ भनेर भन्ने पनि मलाई थाहा छैन। र जो आइजिपी बन्ने ठाउँमा पुगेको हुन्छ उसले राम्रो नै गर्छ। त्यो राम्रो गर्न सक्ने क्षमता नभइकन त्यो त तलबाट त विकसित हुँदै आएको व्यक्ति अड्कँदैन।
होइन, आइजिपी परिवर्तन गर्नु उपयुक्त हुन्छ हुँदैन? मेरो प्रश्न,
होइन, आवश्यकता कस्तो छ पर्छ, आवश्यकता पर्छ भने त्यो हुन्छ। त्यो चाहिँ सरकारको जिम्माको काम हो, त्यो गृहमन्त्रीको मात्रै हुँदैन। सिङ्गो सरकारले के गर्छ, गृहमन्त्रीले रिपोर्ट दिने हो, तर आइजिपी फेर्न पर्छ कि पर्दैन भनेर भन्ने सम्बन्धमा सिङ्गो सरकारले नै विचार विमर्श गर्नुपर्छ र त्यो मामुली विषय हुँदैन, त्यो
गृहमन्त्री चाह्यो भने आइजिपी परिवर्तन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्दैन।
प्रधानमन्त्रीकै समर्थन चाहिन्छ।
सरकार नै जानुपर्छ, त्यो प्रधानमन्त्री नै जानुपर्छ।
प्रधानमन्त्रीको चाहना विपरीत आइजिपी परिवर्तन गर्न सकिँदैन।
प्रधानमन्त्री तयार नभइकन कुनै पनि तलमाथि हुन हुँदैन। प्रधानमन्त्री तयार भएर मात्रै हुन्छ। त्यो प्रशासनिक क्षेत्रको त्यो परिवर्तनका कुरा गर्नुहुन्छ तपाईँले, कसैलाई हटाउनु पर्यो, कसैलाई ल्याउनु पर्यो, कसैलाई प्रमोसन गर्नु, कसैलाई चाहिँ झार्नु पर्यो, कसैलाई के गर्नु पर्यो, नसिहत दिनु पर्यो, त्यो सबै कामको निम्ति प्रधानमन्त्री तयार हुनुपर्छ। प्रधानमन्त्री तयार भए मात्रै हुन्छ, अरूले भनेर हुँदैन।
वामदेवजी, अब हामी देश विकासको कुरा गरौँ, दलका नेताहरूको कुरा, पार्टीको कुराबाट जनता अक्कदिक्क भइसक्यो।
यो सरकार देश विकास गर्न बनेकै होइन, प्रधानमन्त्री बन्न भनेर बनेको हो यो सरकार। यो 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 चाहिँ गठबन्धन भन्नु नि, यो राजनीतिक माहौल जे छ नेपालको, यो मन्त्री बन्ने प्रधानमन्त्री बन्ने यसैको निम्ति बने हो, योभन्दा अर्को जिम्मेवारी नै छैन। र जनताले पनि यिनीहरूलाई नै बार बार चुनेर पठाउँछन्। त्यस भएर जनताले यस्तै गरून् भनेर भन्ने नै दिएका छन्। त्यसको निम्ति जनताले प्रमाण दिएका छन् उनीहरूलाई, तिमीहरूले ठिक गरेका हो, फेरि पनि यसै गर्नु भनेर भनेका छन्। नेपाली जनता त्यस्तै छन्। त्यस भएर नेपाली जनता अनुसार सरकार चलिरहेको छ। विकास भनेको त विकासको बी पनि भएको छैन, एक रत्ती केही पनि भएको छैन। स्वतः खोलामा नदी बगिरहेको छ। कसैले आएर यो खोलामा मैले पानी बगाएको हुँ भनेर भन्छ भने होला, बगिरहेको छ, त्यसो भएर तपाईँले बगाएको होला। म हुँदासम्म चाहिँ बल्छ, म भए नभए अब तिमी मर्दाखेरि म पहिले नै मरिसकेको हुन्छु, अब त्यस बेला पनि हुन्छ होला, तिमी बाँच्दासम्म खोलामा पानी बग्छ होला भनेर भन्ने छ। जो स्वतः सञ्चालन, एउटा राज्य बनिसकेपछि राज्य आफै सञ्चालित हुने ठाउँमा जसरी सञ्चालित हुन्छ त्यसरी मात्रै सञ्चालित भएको छ। नयाँ विचार अन्वेषण अनुसन्धान गरेर ल्याउने, यो देशको अवस्था यस्तो छ, यसमा यसो गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने एउटा विचार पनि ल्याएका छैनन् कसैले पनि। न सिद्धान्त अगाडि सारेका छन्, न नेपालको धरतीबाट उठेर यो यस्तो देश निर्माणको ढाँचा यो हो, म यो नमुना प्रस्तुत गर्छु र त्यो नमुनाको निम्ति म जनताको बिचमा गइरहेको छु, त्यो नमुनाको निम्ति म सरकारमा पुगेको छु, त्यो नमुनालाई नै म कार्यान्वयन गरिरहेको छु भनेर भन्न सक्ने क्षमता छैन। उनीहरूले त्यो गरेकै छैनन्, भविष्यमा पनि गर्न सक्दैनन्, किनकि त्यसरी सोच्न सक्ने व्यक्ति मैले देख्दैन।
तपाईँले त धेरै नेताहरूलाई हेर्नुभयो, सँगै बसेर काम गर्नुभयो, देश बनाउन सक्ने नेताहरू हाम्रो देशमा नजन्मेकै हो त वामदेवजी?
जन्मिया त होलान् के अरे त्यो, तर यहाँ पार्टीमा आएनन्, पार्टी खोल्न सकेनन्, त्यसो भएर तरतिरै बसेका होलान्। कोही युनिभर्सिटीमा होलान्, कोही चाहिँ गर्न सक्छु भनेर भन्ने व्यक्ति हस्पिटलमा होलान्, कोही चाहिँ क्याम्पसहरूमा चाहिँ होलान्, कोही विदेशतिर चाहिँ होलान्, कोही अरू क्षेत्रमा काम गरिरहेका होलान्, कोही व्यापार बिजनेस आदि इत्यादिमा चाहिँ लागेका होलान्, कहीँ न कहीँ त होलान् नि त्यसो विचार भएका।
तर यो देशमा छ नि, प्रचण्डले तेस्रो पटक प्रधानमन्त्री बन्दाखेरि जुन सङ्कल्प गर्नुभएको थियो, म डेलिभरी दिन्छु, भ्रष्टाचार अन्त्य गर्छु, सुशासनको प्रत्याभूति दिन्छु,
डेलिभरी दिन्छु, डेलिभरी दिन्छु, डेलिभरी दिन्छु भनेर भन्ने सङ्कल्प हुँदैन। म यस्तो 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 गरेर काम गर्छु भन्नुपर्छ। मैले काम गर्नको निम्ति यति पैसा खर्च हुन्छ, त्यो पैसा यसरी सिर्जना हुन्छ भन्न सक्नुपर्छ। यो योजना चाहिँ म लागू गर्छु, यो योजनामा यति व्यक्तिहरू चाहिँ म लागू गर्छु, यति व्यक्तिहरू यसमा संलग्न हुन्छन्, विद्वानहरू यति हुन्छन्, गाइड गर्ने यति हुन्छन्, काम गर्ने यति हुन्छन्, यस्तो किसिमको हुन्छ र त्यसको परिणाम यो बन्छ भनेर भन्न सक्नुपर्छ। र अहिले भइरहेको होइन, नयाँ ल्याउन सक्नुपर्छ। केही पनि देखिएको छैन। साँच्चीकै विकास गर्नको निम्ति यो एक वर्षमा 17 खर्ब होइन, एक वर्षमा 100 खर्बको आवश्यकता पर्छ। 100 खर्बको आवश्यकता पर्छ, योजना बन्न पर्छ 100 खर्बको, काम हुनुपर्छ 150 खर्बको, बाँकी रहन्छ काम गरेर सम्पन्न भएर पनि अर्को 50 खर्ब बाँकी रहन्छ, त्यो हामी अर्को पटक हामी तिर्छौँ तिनीहरूलाई भनेर भन्नुपर्छ। त्यस्तो अवस्थामा चाहिँ लैजान सक्नुपर्छ नेपाललाई। त्यो सोचाइ छैन। त्यो चिन्तन जसले चिन्तन गर्छ त्यसलाई पागल भएको यो भनेर भन्ने हुन्छ। 17 खर्बको बजेट पेस गर्ने, 17 खर्बमा झन्डै तपाईँको 7 खर्ब 8 खर्ब उधारो चाहिँ घाटा बजेट हुन्छ, अनि विदेशीहरूले यति दिन्छन् भनेर किताबमा लेखिएको हुन्छ र यति आउन सक्ने सम्भावना हुन्छ भनेर भन्ने छ। र वास्तविकतामा त्यहाँ बजेट हुने कति हो भनेर भन्दाखेरि 7 खर्ब, 6 खर्ब, 7 खर्ब, 5 खर्ब, वर्षमा 5 खर्बको काम हुन्छ खर्च हुने। त्यो एउटा प्रशासनिक खर्च, साधारण खर्च र विकास निर्माण भनेर भन्ने त्यो त कागजमा मात्रै हो, अरू केही पनि हुँदैन।
किन तपाईँले देश सबै घुम्नु भएको छ होइन, 77 जिल्लाको अवस्था पनि हेर्नु भएको छ, विकासको प्रत्याभूति जनताले देख्न पाएन। जस्तो सडकको संरचना बन्नु पर्थ्यो हाम्रो देशमा, मेची, महाकाली, हिमाल, पहाड, तराई सडक बन्न सकेन, पूर्वाधारमा हामी चुक्यौँ।
विकासको सम्बन्धमा विकासको मोडालिटी राजा महेन्द्रले अगाडि सारेको बाटो अगाडि बढेकै छैन, परिवर्तन भएकै छैन। यी सबै नेताहरूभन्दा बढी दूरदृष्टि भएको र काम गर्ने विकासवादी नेता भनेर भनेको राजा महेन्द्र हो। यो राजा महेन्द्र चाँडै मरेर दुर्भाग्य भयो। त्यो मार्नेलाई चाहिँ खोजेर तिनीहरूलाई सजाय दिनुपर्छ।
तर एउटा छ नि, चर्चा परिचर्चाको विषय पनि बनेको छ, राजा महेन्द्र र बीपी कोइराला मिलेको भए विकास झन् बढी हुन्थ्यो, 30 वर्ष देशले चमत्कार गर्थ्यो।
अनि यसमा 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 यस्तो यो मिलेको भए के हुन्थ्यो, मिलेनन् त्यस भएर भएन। बीपी कोइरालाले जति समय पाए त्यसलाई उहाँले कसरी प्रयोग गर्नुभयो, त्यस बेलाका नेताहरूले कसरी प्रयोग गरे भनेर भन्ने विषय छलफलको विषय हुन्छ। राजालाई कसरी चाहिँ आफूसित सँगै लैजान सक्न पर्थ्यो भनेर भन्ने विषय छलफलको विषय हुनसक्छ। तर मिलेको भए भनेर भन्ने छोडिदिनुहोस्। एक्लै राजा भएको बेलामा के के गरे, त्योभन्दा अगाडि कसैले गरेनन्, त्योभन्दा अगाडि अहिलेसम्म पनि कसैले नयाँ योजना चाहिँ प्रस्तुत गर्न सकेका छैनन्, गरेका छैन।
राजा महेन्द्रले जति विकास कसैले गरेको छैन अहिलेसम्म हाम्रो देशमा, सबैले गफ मात्रै गरिरहेको छ।
त्यो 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 त्यही बाटोमा हिँडेर गरेका छन् के, त्यही बाटोमा राजा महेन्द्रले बनाएको योजनालाई नै आजसम्म कार्यान्वयन गरिरहेका छन्, नयाँ चाहिँ छैन केही पनि।
अब हामी सँगसँगै अगाडि बढेको देशको कुरा गर्न चाहन्छौँ, विश्वको भुटान, हामी टाढा नजाउँ, बङ्गलादेश अनि भारत, चीन, हेर्नु त विकासमा चमत्कारिता, फड्को मारेन।
अरे
हामी कहाँ छौँ हेर्नुहोस् त वामदेवजी।
हो, रुनु भएन, आँसु मेरो खस्दैन, तर बेहाल छ। कहीँ जाँदाखेरि पनि हामीले नाक सानो बनाएर जानुपर्छ। नाक ठुलो भयो भनेदेखि त्यो नाकमा यस्ता यस्ता चाहिँ व्यक्तिहरूको हामीसित सङ्गत नगर्नु भन्छन्। काम नगर्ने, विकास नगर्ने, केही पनि नगर्ने, सधैँभरि उनीहरूसित भेट भयो भने के कुनै प्रोजेक्ट यति यो प्रोजेक्ट त प्रति गरिदिनु पऱ्यो नि, यसो गरिदिनु पऱ्यो नि, एउटा घर बनाइदिनु पऱ्यो, एउटा बाटो बनाइदिनु पऱ्यो भन्न जाने भन्दा अर्को छैन। त्यस्तो गर्न जाने भएको हुनाले हाम्रा नेताहरू विदेशी नेताहरूको पाउ मोल्न जान्छन्। कहिले बोलाउनु भनेर चार पाँचजना चाहिँ व्यक्तिहरूलाई अरूलाई बोलाएर लौन प्रधानमन्त्रीलाई भनेर मलाई चाहिँ भारतमा एकपटक घुम्न लगाउनु पऱ्यो, चिनमा एकपटक घुम्न लगाउनु पऱ्यो, बङ्गलादेशमा एकपटक घुम्नु पऱ्यो, अमेरिका एकपटक घुम्ने गराउनु पऱ्यो भनेर भन्ने यस्ता निवेदन हाल्ने नेताहरू छन्। त्यसो भएर यो सबै हुँदैन।
आज तपाईँ हेर्नुहोस् त, गाउँघरमा जानुहोस् त, जस्तो तपाईँ थानकोटबाट छ नि, नागढुङ्गाबाट तपाईँ देशभरि घुम्नुहोस् त, कस्तो अवस्था सडकको, कन्त बिजोग, खाल्टा खुल्टी, समस्या, कोही बोल्दैन। नारायणघाटदेखि बुटोलसम्म जानुहोस् त सडकको अवस्था,
बोलेर बोलेर के गर्ने हो, कोही बोल्दैन। बोल्ने जति नेताहरूले जिम्मा ल्याएका छन्।
मुगलिङबाट पोखरासम्म जानुहोस् त सडकको अवस्था।
यही हो।
वामदेवजी, अनि पर्यटक कसरी आउँछन् हाम्रो देशको सडक देखेर?
यस्तै हेर्न आउँछन् पर्यटक, यस्तै हेर्न आउँछन् पर्यटकहरू। यस्तो योजना त्यस बेला बनेको थियो, त्यस बेला यस्तो थियो, आज पनि विकास भएको छैन। त्यस भएर विकास त्यसो गर्दाखेरि पनि विकास नहुने, काम पनि गर्न नसक्ने कस्ता कस्ता मान्छे भयो भने हुँदै रहेछ। हाम्रो देशमा त्यस्ता मान्छे जन्म नै नदिने स्थिति कसरी आउन सक्छ? जन्मदा बित्तिकै सुधार गरेर त्यसरी काम गर्ने, फेरि त्यस्तै व्यक्ति हाम्रो देशमा पनि नेता भइदियो भने बर्बाद हुन्छ। त्यस्तो हेर्नको निम्ति आउनुपर्छ।
अझै देशले छ नि विकास गर्ने नेता पाएन क्या।
पाएन, के गरौँ है?
तपाईँले भन्नुभएको थियो नि त, यो देशलाई यति वर्ष म यसरी काम गर्छु, प्रधानमन्त्री बनी भने मसँग।
मैले देश यसरी विकास गर्नुपर्छ भनेर भन्दा अनि गरेर देखाउनुहोस् भने गर्ने त प्रधानमन्त्रीले हो। ए तपाईँ प्रधानमन्त्री बन्न खोजेको भनेर मलाई भने, पत्रकारहरूले नै भने। देख्नुभयो, वामदेवलाई प्रधानमन्त्री चाहिएको छ। अर्थमा गृहमन्त्री भएर भएन, ऊ प्रधानमन्त्री भएर भएन, प्रधानमन्त्री नै चाहिएको छ। देश विकास गर्नको निम्ति प्रधानमन्त्री नै हुनुपर्छ। राष्ट्रपति प्रणालीमा राष्ट्रपति नै हुनुपर्छ र प्रधानमन्त्री हुनुपर्छ। प्रधानमन्त्रीको दृष्टिकोण नहुँदासम्म तलतिर अरू धेरै जतिसुकै क्षमतावान भए पनि गर्न सक्दैनन्। र जुन देशले विकास गर्न सकेन र त्यो कालमा को को व्यक्ति राष्ट्रपति थिए, को को राजा थिए, को को प्रधानमन्त्री भए, तिनीहरू जवाबदेही छन् र इतिहासमा उनीहरूले जवाब दिनुपर्छ, मरेपछि पनि जवाब दिनुपर्छ।
जस्तो भारतकै कुरा गर्न चाहन्छु, हाम्रो छिमेकी,
अब मैले यसरी सकिनँ यसरी सकिनँ भन्न पाइँदैन। प्रधानमन्त्री हुने मैले यसरी सकिनँ सकिनँ भन्न पाइँदैन।
जस्तो भारतमा पूर्वाधारमा चमत्कारै भएको छ, सडकमा हेर्नुहोस् त पछिल्लो समय
सारा संसार नेपाल बाहेक जम्मै ठाउँ चमत्कार भएको छ। तपाईँ भारत जानुभएको रहेछ, पाकिस्तान जानुभएको छैन, तपाईँ बङ्गलादेश जानुभएको छैन, चिन जानुभएको छैन, त्यसबाट तपाईँले भन्नुहुन्न सबै ठाउँ जम्मै ठाउँ चमत्कार भएको छ, नेपालमा भएको छैन।
म सबै देश गएको छु।
अफ्रिकामा भएको छ, दक्षिण अफ्रिका जानुहोस् त भएको छ कि छैन, इजिप्टमा जानुहोस् त भएको छ कि छैन, लेबनानमा जानुहोस् त भएको छ कि छैन, लिबियामा जानुहोस् त भएको छ कि भएको छैन।
अब नेपालमा चाहिँ कहिले विकास हुन्छ त?
नेपालमा त अब हामी सकिएपछि म र म जसितको म मेरो समकक्षी भनेर भन्ने छ है, हामी जम्मै लाखापाखा लागेर त्यस ठाउँमा अरू कोही आएपछि होला, नत्र हुँदैन। आजको नेतृत्वले देश विकास
गर्दैन। अहिलेको नेतृत्व देश विकास गर्न सक्दैन, गर्न सक्दैन, गर्न पनि चाहँदैन,
गर्दैन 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 गर्न होइन, क्षमतै छैन।
क्षमतै छैन, विकास गर्ने क्षमतै छैन।
उनीहरूको दिमागमा छैन, हरेकको दिमागमा षड्यन्त्र छ र प्रधानमन्त्री कसरी हुने, त्यो ठिक कसरी टिकाउने भन्ने बाहेक अरू छैन नेताहरूको।
आफ्ना मान्छेलाई बलियो बनाउने, आफ्ना मान्छेलाई नियुक्ति दिने, आफ्नो मान्छेलाई काखी च्याप्ने अनि शासन गरिरहने।
हो त्यही हो, देशलाई बर्बाद पार्ने, जनतालाई दुःख दिइरहने,
भ्रष्टाचार अन्त्य र सुशासनको नारा मात्रै प्रचण्डको।
त्यो होइन। केही हुने भए त आजसम्म हुने थियो नि त, केही न केही।
19 महिना भयो प्रचण्ड प्रधानमन्त्री भएको,
19 महिना 19 मात्र होइन कि उहाँ जहिलेदेखि त्यो सशस्त्र क्रान्ति भन्ने चिजलाई छोडेर आउनुभयो त्यस बेलादेखि गिन्ती गर्नुपर्छ।
17 वर्षको कुरा गरौँ न, 17 वर्ष भयो प्रचण्ड खुला राजनीतिमा आएको, शान्ति प्रक्रिया आएको।
हो, 17 वर्ष भयो। उहाँ जहिलेदेखि हतियार उठाउन लाग्नुभयो 10 वर्ष, त्यो 10 वर्षमा उहाँले कति देशको विकास गर्नुभयो, कति काम गर्नुभयो, कति परिवर्तन गर्नुभयो, त्यहाँदेखि आजसम्मको चाहिँ हिसाब किताब चाहिन्छ नेपाली जनतालाई। त्यस बेलाको म यति मान्छे मारेँ भनेर भन्ने उपलब्धि हुन्छ? मैले त्यस बेला यति मान्छे मारेँ, अहिले यति गरेँ भनेर पाइन्छ? त्यस बेलादेखि आजसम्म के के गर्नुभयो? मैले यति गरेँ, यति गरेँ, यति गरेँ, यति गरेँ, देश विकाससित सम्बन्धित के कति गरियो, उहाँले गरेका क्रियाकलापहरूबाट के कति चाहिँ प्रगति भयो, के कति परिवर्तन भयो, जनतामा के परिवर्तन भयो, जनताको दिमागमा के परिवर्तन भयो र सारा संसारको दृष्टिकोण, नेपालप्रतिको दृष्टिकोण के भन्यो, त्यो चाहिन्छ।
वामदेवजी, एउटा निष्कर्षमा पुगौँ। अब तपाईँको पनि नेपालको कम्युनिस्ट आन्दोलनको लामो अनुभव, 50-55 वर्षको अनुभव,
50 55 70 वर्षको अनुभव,
70 वर्षको अनुभव,
म 76 वर्षको चाहिँ भइरहेको छु। 7 वर्षको उमेरदेखि चाहिँ म नेपालको कम्युनिस्ट आन्दोलनमा छु। 26 वर्षदेखि सक्रिय आन्दोलन।
तर आज कम्युनिस्टहरूले पनि देश बनाउन सकेनन्,
सक्दैनन् नेपालका अहिलेसम्मका कम्युनिस्टहरूले देश बनाउन सकेनन्, बरु यिनीहरू आफ्नै घर पाइ बनाउन लागे भए अरू कोही आउँथ्यो, अरू कसैले देश बनाउँथ्यो, अगाडि बढाउँथे।
बिगारे।
यी राजनीतिमा आउने नआउने व्यक्ति राजनीति आएका हुन्।
तर तपाईँ कट्टै गणतन्त्रवादी नेता, त्यसमा राजाहरूले मात्रै देश बनाउन सक्छन् त?
सक्छन्, किन सक्दैन राजाहरूले देश? ऊ त्यो कतारको राजाले कस्तो बनायो? म 65 सालमा कतार गएको थिएँ, त्यस बेला भर्खर बनाउने कुरा चाहिँ चल्दै थियो। त्यहाँ बाटो कहीँ बनाउनु थालेको थियो, धुलो उडेर भए ल है बाहिर नजानु होला, यति यति बजीबाट यति बजीसम्म भनेर भन्थे। आज जाँदाखेरि झिलिमिली छ, बाटो घाटो त्यो मात्रै होइन, प्रत्येकले काम पाएको, प्रत्येकले कामको सम्हालेको, सारा संसारभरिले काम पाइरहेको छ। त्यहाँ हरेक दिन 100 प्लेन त्यहाँबाट उडेर संसारका विभिन्न ठाउँमा जान्छन् र विभिन्न ठाउँबाट 100 मात्र अझ धेरै चाहिँ प्लेनहरू आउँछन्। त्यस्तो उड्डयन क्षेत्रमा त्यसलाई उनले यति धेरै ठुलो चाहिँ विकास गर्ने, त्यो मरुभूमिलाई, मरुभूमि र पानी, पानीसित मरुभूमिको सम्बन्ध र त्यो मरुभूमिसित हाम्रो देशको जनताको सम्बन्ध हाम्रो विशेषता हो। हामीले त्यहाँ स्वर्ग बनाउन चाहन्छौँ, स्वर्ग बनाइरहेका छौँ भन्छन्। उनीहरूले पनि त्यो इस्लाम धर्म अनुसारको स्वर्ग चाँद हो कि के हो कि के भन्ने हुन्छ नि, त्यो चाहिँ यहीँ ल्याउँछ हामी भनेर भन्नु लागिरहेको
होइन, राजा भएको देशमा विकास भयो, जस्तो बेलायतमै विकास भएको छ, जापानमा विकास भयो, तीव्र गतिमै भयो।
भएको छ। यही पनि भयो। त्यो राजा महेन्द्रले ज्योति कसले गर्यो भनेको कति सोचाइ कसको भयो? आज पनि त्यही महेन्द्रको बाटोमा हिँडिरहेको छ त यो देश। विकासको सम्बन्धमा राजा महेन्द्रको दृष्टिकोण राजा महेन्द्रको योजनाभन्दा बाहिर छैन।
अब ठ्याक्कै एउटा निष्कर्षमा पुग्दाखेरि यो देश सतीले सरापेको देश हो त?
म त्यस्ता सरापमा विश्वास गर्दैन। त्यसो भएर सतीले सरापे हो कि होइन, होइन धेरैको भने भएर हुन्छ।
धेरैको भनाइ छ, विकास भएन, प्रगति भएन, उन्नति भएन, रोजगारी सिर्जना भएन।
मेरै अगाडि सतीले सराप दिएको भनेर भन्ने मान्छे त कोही पनि आएन नि त। कसैले चाहिँ भनिदिएर हुन्छ? सतीले किन सराप दिने? सतीले सराप दिने भएर चन्द्र शमशेरले सती प्रथा हटाइदिए। त्यस बेलादेखि त कुनै सतीले सराप दिएको छैन नि। चन्द्र शमशेरदेखि यतातिर कति कति वर्ष भयो? अनि यो यति समयमा पनि उही सतीका कुरा गरिरहने,
तर राम्रो मान्छेको कुरा गर्दा भीमसेन थापा सेरेर मरेको देश पनि हो नि नेपाल।
सेरिएर खुकुरीले काटेर मारे, के को सेरिएर मरेको? त्यो पनि विश्वास गर्ने? ए सेरिएर मऱ्यो भनेर भने त्यो अरूले प्रचार गरेको। एउटा देशभक्त व्यक्ति राष्ट्रको निम्ति म जन्मेँ, म अगाडि बढेँ, म त्यसको निम्ति मर्न तयार भएको व्यक्ति भनेर भन्ने सेरिएर मर्छ? ए सेरिएर मऱ्यो त्यो भन्नेवालालाई तिनै त्यहाँ त्यस बेला जसले मारे हो तिनीहरूलाई जोगाउनुको निम्ति यस्तो प्रचारले अनि त्यही बोकेर हिँड्ने।
तर बापले
सेरिएका होइनन्, सेरेका हुन्।
होइन, समस्याको कुरा गरेको मैले, युवा युवतीहरू आज विदेशमा छन्, गाउँ रित्तो छ, सहर रित्तो छ,
विदेशमा छन्, विदेश बनाइरहेका छन्। विदेश हितो छ त्यसै हो, विदेशमा त्यत्तिकै
प्रत्येक दिन 2500 मान्छे विदेश जान्छन्, खोइ रोजगारी।
अल्लाह त्यो छोड्नुहोस् न, ती जम्मै तपाईँ यस्तै भन्नुहुन्छ कि भएकै कुरा बताएर के हो त? हो छ त्यस्तै छ, तपाईँले जे भन्नुहुन्छ त्यही दोहोऱ्याउँछु म। तर नेपालीहरूले बाहिर गएर सुन्दर देश बनाइरहेका छन्, अरू बाहिरको नेपालभित्र रहन छैन, बस्न छैन, खान दिने छैन, केही गर्न सक्ने स्थिति छैन। जसले जिम्मा लिएको छ, राज्यको प्रमुख भएर जो बसेको छ, उसले त्यो काम गर्न सक्दैन। यदि त्यो भएको छैन भने ऊ जवाबदेही हो, उसलाई नै सजाय दिन तयार हुनुपर्छ नेपाली जनता। प्रधानमन्त्री हुने अनि प्रधानमन्त्री भएर के के काम गर्यो, मैले यति गरेँ, यो काम गरेँ, यो काम गरेँ भनेर भन्न सक्नुपर्छ। आज यो भयो, यस्तो भएन, यसो भएन, यसो भएन भनेर भन्ने तपाईँले मसित भन्ने, मैले तपाईँसित भन्ने हो।
तर हाम्रो देशमा त वामदेवजी
जनताले ती नेतालाई भन्नुपर्छ, ती नेता भएको पार्टीलाई भन्नुपर्छ र उनीहरूले परिवर्तन गर्न चाहन्छन् भने यदि अरू कसैले गर्छ भनेर भन्छन् भने ढुक्क भएर अर्को ठाउँ भोट हालेर पठाउनुपर्छ, योग्यतम व्यक्तिहरूलाई पठाउनुपर्छ। यी नेताहरूले गरेनन्, एकदम साँचो कुरा हो। यिनले गरेनन्, अब पनि गर्दैनन्,
उद्योग धन्दा नै छैन देशमा, उद्योग धन्दा सञ्चालन गर्न सकेन, स्थापना गर्न सकेन, लगानी ल्याउन सकेन।
सक्दैनन्, गर्न सक्दैनन्, सक्दै कुनै पनि हालतमा सक्दैनन्। क्रान्ति गरेर रगत बगाएर गर्छु भनेर भन्नेले पनि सकेनन् भने अब जाल झेल गरेर अनेक गरेर यसरी गर्छु भनेर भन्नेले पनि सक्दैनन्, कसैले गर्न सक्दैन।
त्यसो प्रचण्ड असफल प्रधानमन्त्री हो,
आजसम्म बनेका, हामीले बहुदलीय व्यवस्था ल्याइसकेपछि बनेका प्रधानमन्त्री सबै असफल, सबै असफल।
सबै असफल। अब कङ्ग्रेस र एमाले मिल्न सक्ने सम्भावना, आदर, औचित्यता
अब फेरि चाहिँ कसैले गरेछ भनेदेखि विश्वास गर्ने, त्योभन्दा पहिले बोलेर यसको आदि इत्यादि म भन्न चाहन्न।
होइन, शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा एकता सहकारीको सम्भावना कति छ?
छ नि, हामी कम्युनिस्ट र काङ्ग्रेस अरू मिलाएन भनेदेखि एउटा कम्युनिस्ट र चाहिँ नेपाली शेरबहादुर काङ्ग्रेस यी दुईवटा मिल्न नसक्ने के भयो र? अरू मिल्न सके, मिलेर जान सके, अनि यो शेरबहादुर र केपी ओली मिल्न नसक्ने हुन्छ र? मिलिरहेका छन् नि, मिलिरहेका छन्। कोही कतिपटक एक दुईपटक कतिपटक चाहिँ जेलमा पनि भेट भएका मान्छे हुने यिनीहरू।
अनि गिरिबन्धु टी स्टेटको बारेमा तपाईँको भनाइ के छ?
गिरिबन्धु स्टेट सम्बन्धमा उहाँले कानुन बनाउनु भएको हो। कानुन बनाएर त्यो कानुन बनाउने हो भने त्यो संसदले पास गर्छ। संसदले पारित गरिसकेको विषय को सम्बन्धमा मैले चाहिँ भन्न जरुरी छैन गिरिबन्धु स्टेटमा। यदि त्यो होइन कि केपी ओलीले नै यसो गर यसो गर भनेरको कानुन पनि छैन, नियम पनि छैन, केही पनि छैन, त्यस्तो अवस्थामा गरे हो भने केपी ओली जवाफदेही हुन्छ।
त्यसो भए केपी शर्मा ओलीको संलग्नता छैन अहिले
छ कि केपीको संलग्नता छ कि छैन त्यो मैले भन्न चाहन्न। म त्यस बेलादेखि केपी यो गिरिबन्धु म हुँदासम्म गिरिबन्धुको सम्बन्ध आएको थियो। यो केपी जे गर्नुभएको छ त्यो मलाई पनि चाहिँ प्रस्ताव गरेको थिएँ, मलाई पनि कुरो ठिकै हो ठिकै हो जस्तो लागिरहेको थियो। यो तर त्यो सबै कानुनमा हुनुपर्छ, संसारले देख्नुपर्छ, कानुनसम्म संविधानसम्म सबैसम्म त हुनुपर्छ। भित्रभित्र चाहिँ अर्को किसिमले चाहिँ गर्ने होइन। यो सहर बन्ने ठाउँमा चिया बगान छ र त्यहाँको मूल्य धेरै छ, त्यति नै चिया उत्पादन अर्को ठाउँ गर्न सकिन्छ, यहाँ यस किसिमले विकास गरौँ भनेर भन्नको निम्ति घुस नखाइकन, भ्रष्टाचार नगरिकन इमान्दारी साथ त्यसरी देखिन सक्छ, देखिने गरी आउँछन् भने मलाई त्यसो गर्न पनि पर्छ भनेर भन्ने लाग्छ।
Thank you so much वामदेवजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हजुर, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो उगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.